ठुलो दाइलाई माथि पानी खाने पानी।
पड्किँदा बबाल पड्किँदा अघि कति पड्के छ नि मसँग। ओ यहाँ पड्काइदिउँ न, यहाँ पड्काइदिउँ न, यहाँ पड्काइदिउँ न। तँसँग छ होइन एक प्याकेट? हो, निकाल निकाल निकाल। ल पड्का पड्का पड्का। खै मान्छेहरूले चाहिँ
के हुन्न, के हुन्न, नेचुरल छ।
ए पक पक पक। पुलिस आयो त, पुलिस आयो। तिहार कस्तो लागिरहेको थियो? हो, हिजो मल्लबाट बवाल पड्क्यो है, आज पनि पड्काउनु पर्छ। के हो यो? ल पैसा बरु हामीले त्यही हुन्थ्यो है, मल्लबाट पड्काउनु। के हो यो? ल त्यति पक पक म एकछिन कुरा गर्नु। आइस त। ल दाइ, के गर्ने दाइ?
के भयो पागल?
के भयो? ल ल ल ल दाइ, पक न। के भइरहेको दाइ? ओ दाइ, ल पैसा यति बाल राख्यो ल।
हामीले जुन तिहार मनाउने क्रममा यो पटकाहरू पड्काउँछौँ, रकेटहरू उडाउँछौँ, वास्तवमै भन्ने हो भने यो पैसा उडाउने काम मात्रै हो। यसले पैसालाई बर्बाद गर्ने त छँदैछ, यसले वातावरण प्रदूषण गर्छ, ध्वनि प्रदूषण गर्छ। तपाईँको यसको आवाजले गर्दाखेरि बालबच्चाहरू, बिरामीहरू, बुढाबुढीहरूलाई धेरै नोक्सान पार्छ। त्यति मात्रै होइन कि प्रत्येक तिहारमा तपाईँले समाचार सुन्नुभएको होला, यो तिहारमा तपाईँको दुरुपयोगको कारणले गर्दाखेरि आगलागी हुने, विभिन्न चाहिँ दुर्घटना चाहिँ भएको समाचार सुन्नुभएको होला। त्यसकारण पनि यो शान्ति सुरक्षाको हिसाबले पनि प्रहरी निकायहरूले यसलाई निषेध गरेको छ। त्यसकारण यो निषेध गरेको चिजहरू हामीले प्रयोग नगरौँ, संस्कृतिको नाममा विकृतिलाई नअँगालौँ।
अब यो पटकाहरू पड्काउने यो काम चाहिँ अत्यन्तै घातक, आपराधिक, असामाजिक र चाहिँ यो मूर्खतापूर्ण काम हो। यो पटाका जन्य कुराहरूलाई बेचबिखन गर्नेहरू उप त कडा कारवाही नै हुन्छ। यसमा विस्फोटक पदार्थ ऐन आकर्षित हुन्छ र यस्ता कारोबार गर्नेहरूलाई, बेचबिखन गर्नेहरूलाई 3 वर्षसम्मको जेल सजाय हुन्छ। तसर्थ यो कार्य बिल्कुल नगर्नुहोस्, हाम्रो विनम्र अनुरोध छ। र यसको बावजुद पनि यस्ता खालका क्रियाकलापहरू भइरहन्छन् भने प्रहरीले निगरानी गरिरहेको छ, आम नागरिकहरूको पनि सहयोग लिइरहेको छ। सूचना आउन साथ, थाहा पाउन साथ, देख्न साथ तपाईँहरू यो पटाका पड्काउने कार्यमा संलग्न मानिसहरू, पटाका बेचबिखन गर्ने मानिसहरू उप कडाभन्दा कडा कारबाही हुन्छ।